रुटिनबाट हामी डिसरुटिन हुन जान्छौँ, बिग्रिन्छ। त्यसले गर्दाखेरि कार्यक्रम छिटो सक्नु साह्रै राम्रो। त्यसको लागि चाहिँ छिटो भेला हुनु पनि साह्रै राम्रो टाइममा। र हुँदै गर्दाखेरि हामीले त्यहाँ 12 बजीदेखि कार्यक्रम सुरु गऱ्यौँ भने त्यत्रो धेरै स्कुललाई पनि असर नपर्ला अनि हाम्रो कार्यक्रम पनि टाइममा सकिएला। र यसमा विशेष गरी यहाँहरू सम्पूर्ण दिदीबहिनीहरू, आधी धरती आधी आकाश भनिन्छ। हेर्नुहोस्, आकाश पनि आधी, धरती पनि आधी, तर धरती र आकाश आधी आधी होइन, पुरै हो। जहाँ चाहिँ महिला दिदीबहिनीहरू बिनाको न आकाश हुन्छ न धरती हुन्छ। त्यसले गर्दा त्यो आधी भन्ने पनि अब कुनै जमानामा चलेको, अब त पुरै भन्नुपर्छ। र विशेष गरी अब तीजको ऐतिहासिक पाटो हेर्दा यसको जुन परापूर्वकालदेखि चल्दै आयो एउटा तीज, अर्को हामीले अन्तर्राष्ट्रिय महिला दिवस र नारी दिवस पनि भनिन्छ। अब नारी दिवसमा चाहिँ खासमा नाच्ने होइन, योचोटि सम्भव भएछ भने अलिकति हामीले अलिक युनिक खालको कार्यक्रम हामी डिजाइन गरौँ सबैजना सल्लाह गरेर। र नारी दिवसमा जस्तै हामीले एउटा कार्यक्रमलाई, फुल कार्यक्रमलाई 100% मान्ने हो भने 20% या 30% समय नाच्ने। यदि हामी 20% नाच्यौँ भने 80% चाहिँ हामीले अर्कै सन्देशमूलक कार्यक्रम गर्नुपर्छ। यदि 30% गऱ्यौँ भने 70% चाहिँ हामीले फरक कार्यक्रम गर्नुपर्छ। र सम्भव भएछ कतिसम्म समयलाई साथ दिन्छ, एउटा तपाईँहरूसँग यसरी नै फोरममा बसेर एउटा उत्कृष्ट कार्यक्रम डिजाइन गरौँ। तर तीजमा चाहिँ मैले बुझेअनुसार म पनि मिक्स कम्युनिटीमा हुर्किएको मान्छे, सबैको आफ्नो आफ्नो संस्कार संस्कृति आस्थाहरू हुन्छ। अब हुँदै गर्दाखेरि तीज भनेको आजभन्दा एउटा सिनारियो, आजभन्दा लगभग 50 वर्ष 100 वर्ष अगाडिको नेपाल सम्झ्यौँ है, जुन बेलामा अहिलेभन्दा धेरै पानी पर्थ्यो। अहिले त पानी यही भदौ लागिकन साउन अन्तिम अन्तिमतिर मात्रै पऱ्यो, त्यो बेला जेठदेखि नै पानी पर्थ्यो। किन भन्दा हाम्रो जेठ 15, 16, 17बाटै मनसुन सुरु भएर असोज पहिलो हप्ता नेपालबाट मनसुन बिदाई हुन्छ। तर अहिले यो क्लाइमेट चेन्जले गर्दा टाइमली पानी पर्दैन। अब जेठ असारतिर पानी पर्ने, अब पानी पनि अहिलेभन्दा वैज्ञानिकहरूले भन्छ कि वर्षा चाहिँ घट्दै गइरहेको छ अरे क्या, त्यो सेन्टिमिटरमा नाप्छ, प्रत्येक वर्ष घट्दै नै गइरहेको छ भन्छ। अब यो भनेको विभिन्न कारणहरू होला। अब त्यो बेला न पुल थियो न बाटाघाटाहरू राम्रो थियो, केही पनि थिएन। अब हुँदै गर्दाखेरि अब बिहेबारी चाहिँ छोरी चेलीलाई टाढो दिएको अथवा बिहे गरेर पठाएको, पठाइसकेपछि अब त्यो बेला झन् अहिले पो हामी कृषिलाई छोड्दै गयौँ। त्यो बेलाको समाज कस्तो थियो भने जसको बढी गाईबस्तु त्यो धनी, जसको बढी खेतीपाती त्यो धनी, जसको बढी खेतको खला त्यो धनी, जसको बढी टारबारी त्यो धनी, त्यो जमाना थियो हेर्नुहोस्। र त्यो बेला चाहिँ गाउँहरूको मान्छेलाई धनी भन्दा पनि साहु महाजन भन्थ्यो भने उसले चाहिँ अलिक अरूको भन्दा बढी नै गर्थ्यो। तर बढी गर्दै गर्दाखेरि स्वाभाविक रूपमा त्यो घरमा हामी अहिले पनि हेरौँ, त्यसमा चाहिँ त्यो चेन्ज आएको छैन। अहिलेको घरमा हेर्नु भने पनि हामी छोरा मान्छेले भन्दा महिला दिदीबहिनीहरूले नै बढी काम गर्नुहुन्छ। 2010 भनेको लगभग अब अहिले हेर्दाखेरि आजभन्दा 15 वर्ष अगाडि भनेको 67 सालतिर 68 सालतिर मैले लोकसेवा पढ्दै गर्दाखेरि एउटा रिपोर्ट पढेको थिएँ क्या, युएनडिपीको, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको। त्यसको निचोड के थियो भने हाम्रो नेपाल जस्तो एलडिसी र एलएलडिसी भन्छ। एलडिसी भनेको लिस्ट डेभलप कन्ट्री, थोरै विकास भएका देशहरू। एलएलडिसी भनेको चाहिँ ल्यान्ड लक्ड डेभलपिङ कन्ट्री भनेको चाहिँ भूपरिवेष्टित पनि समुद्रको पहुँच नभएको र थोरै विकास भएको देशहरू। त्यसमा चाहिँ 66% काम चाहिँ महिलाले गर्छ अरे क्या। त्यो रिपोर्ट 66% होला। पुरुषले तपाईँको बलको काम गर्यो होला, अलिकति तपाईँको अलिक फिजिकल्ली स्ट्रङ चाहिने कामहरू गर्यो होला, तर सानोतिनो सबै कामहरू भनेको महिलाले गर्ने। त्यो बेलाको लगभग लगभग 2/3 काम थियो भने अहिले हेर्दाखेरि पनि लगभग लगभग झन्डै झन्डै 60-40 त होला। एउटा घरमा 60% काम महिलाले गर्छ भने 40% काम पुरुषले गर्छ। त्योभन्दा धेरै चेन्ज आएको छैन। त्यसो हुँदाखेरि त्यो बेलामा चाहिँ अब धेरै खेती गर्नु भने काम धेरै। अब फेरि अर्को समस्या के थियो भने समाजमा चेतना थिएन। हेर्नुहोस्, त्यो बेलाको बुहार्तनको कुराहरू छ। सासूले अहिले पो बुहारीलाई छोरी मानिन्छ, त्यो बेला कहाँ छोरी मान्ने र? तपाईँको उखानै छ के अरे बुहारी के अरे छोरीलाई खोइ के गरेर बुहारीलाई तर्साउने के के भन्ने, त्यो उखान त्यतिकै बनेको होइन। त्यो बेला चाहिँ नेपाली साहित्यको सबैभन्दा पहिलो उपन्यास मान्छ तपाईँको रुद्रराज पाण्डेको रुद्रमती भन्ने।